योग के हो भने योगका तीन शाखा छन्, अङ्गहरू छन्।
हजुर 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 हजुर
एउटा व्यायाम, एउटा प्राणायाम, एउटा चाहिँ ध्यान।
हजुर
जुन व्यायाम छ यो भौतिक शरीरको विषय हो।
हजुर हजुर
यो हाम्रो भौतिक शरीर अन्न विकारबाट बनेकालाई व्यायामद्वारा सक्रिय पनि बनाइन्छ र स्वस्थ पनि बनाइन्छ।
हजुर हजुर हजुर।
प्राणायामद्वारा सूक्ष्म शरीर जसलाई चाहिँ प्राण, मन, बुद्धि, 10 इन्द्रिय यिनीहरूलाई चाहिँ एउटा सक्रिय स्वरूप दिनका निमित्त त्यो प्राणायाम भन्ने विधिमा गइन्छ। हजुर।
आरामै हुनुहुन्छ? र अनि हजुर यहीँ हुनुहुन्छ?
हजुर,
कति भयो यहाँ बस्नु भएको?
यो 2067 साल फागुन 3 गते मङ्गलबार यो ठाउँलाई पहिलोपटक देखिएको हो।
हजुर हजुर।
त्यसपछि यतै यतै छु।
ए हजुरको ठेगाना चाहिँ कहाँ हो, घर चाहिँ?
मेरो वास्तवमा जन्म चाहिँ गलेङ नगरपालिका वार्ड नम्बर 6 पिँढी खोला।
हजुर
तर मैले के भने आफ्नो अध्यात्म जीवनको यात्रामा ठाउँ ठाउँमा घुम्दै भारत 18 वर्ष बसियो।
हजुर। 18 वर्ष बस्नुभयो?
हजुर। अनि त्यसपछि अब यो ठाउँमा पनि 14 वर्ष बिताइँदैछ, 14 वर्ष हुँदैछ अहिले।
बिता 14 वर्ष भइसक्यो। ओहो, यहीँ हेरिरहनु भएको छ। यो मन्दिर नाम के अरे?
अब यस्तो भयो कि यो श्री गौरीशङ्कर सङ्गम माता तीर्थ धाम, यसको नामाकरण श्री बुढीगण्डकी त्रिशुली सङ्गम, यो दुईटाको नामाकरण गौरीशङ्कर सङ्गम नाम हुने कारणले यिनै दुईटा नदीलाई सम्मान दिने दृष्टिले यता घुम्दै आएको थिएँ तीर्थयात्रा।
हजुर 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 हजुर।
र फेरि माता तीर्थ भनेको माता तत्त्वलाई सम्मान दिने दृष्टिले यसलाई चाहिँ गौरीशङ्कर सङ्गम माता तीर्थ धाम पहिलो सङ्कल्प भाव हो यो।
ओहो, हजुर आइसकेपछि यो सुरु भयो कि पहिल्यै थियो?
हजुर, यो पहिला यसलाई चाहिँ कालीमाटीको चाहिँ यहाँ जनजातिहरूको चाहिँ एउटा फोहोरो डाँडो मानिन्थ्यो।
यो हो डाँडो पहिला?
फोहोरो डाँडो नै थियो त्यति बेला।
हजुर
तर जे परिश्रम गरियो अहिले जुन दृश्यहरू देखिन्छन् त्यो चाहिँ मेहनत र परिश्रमकै विषय हो।
हजुर। ओहो, निरन्तर लागिरहनु भएको छ हजुर।
यस्तो हुन्छ कि मेरो अध्यात्म जीवनले के भन्छ भने अल्छी र लोभीको सङ्गत नगर्नु, अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू जसले सङ्कल्प गर्छ उसलाई चाहिँ देवी देवताहरूको चाहिँ सङ्गत मिल्ने गर्छ।
हजुर हजुर।
त्यसै कारणले परिश्रमी हुने मान्छेहरू नै एउटा सफल दैवी सिद्धि शक्तिहरूको विषयमा अनुभव गर्न पनि पाउँछन् भन्ने अनुभव सिद्ध वातावरणलाई चाहिँ त्यहाँसम्म गइँदैछ।
हजुर हजुर। यो हजुरले बसिरहेको प्राङ्गणमा अहिले यसरी योग चलिरहेको छ, कस्तो लागिरहेछ हजुरलाई?
नै योग के हो भने योगका तीन शाखा छन्, अङ्गहरू छन्।
हजुर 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 हजुर
एउटा व्यायाम, एउटा प्राणायाम, एउटा चाहिँ ध्यान।
हजुर
जुन व्यायाम छ यो भौतिक शरीरको विषय हो।
हजुर हजुर
यो हाम्रो भौतिक शरीर अन्न विकारबाट बनेकालाई व्यायामद्वारा सक्रिय पनि बनाइन्छ र स्वस्थ पनि बनाइन्छ।
हजुर हजुर हजुर।
प्राणायामद्वारा सूक्ष्म शरीर जसलाई चाहिँ प्राण, मन, बुद्धि, 10 इन्द्रिय यिनीहरूलाई चाहिँ एउटा सक्रिय स्वरूप दिनका निमित्त त्यो प्राणायाम भन्ने विधिमा गइन्छ। र तेस्रो हो ध्यान। ध्यानबाट नै समाधितर्फ जाने हो। र त्यो ध्यानलाई सबभन्दा पहिला के चाहियो त भन्दा हाम्रो मनस्थिति पनि स्वस्थ हुनु पर्यो र हाम्रो भौतिक शरीर पनि स्वस्थ हुनु पर्यो। त्यसैले जुन योगको अभ्यास गरिन्छ त्यसलाई चाहिँ एउटा क्रम राखिएको छ कि पहिला व्यायाम गर्ने र त्यसले हाम्रो भौतिक शरीरलाई चाहिँ सक्रिय सचेत बनाउने, त्यसपछि प्राणायाम गर्ने र प्राणायामद्वारा हाम्रो श्वास प्रश्वासको बाटो हुँदै त्यसलाई चाहिँ स्वस्थ बनाउँदै जीव रहने जुन स्थान हो त्यसको नाम हो प्राण र चेतन सत्ता रहने स्थानको नाम हो आत्मा। त्यो आत्मा र जीवको सम्बन्धलाई एकै गर्ने काम ध्यान समाधिको। अब त्यो हामी आफ्नो भित्र जिज्ञासा हुनु पर्यो, रुचि हुनु पर्यो।
हो हो।
खालि सिकाउनेले सिकाउँदैमा र युट्युब आदिमा देख्दैमा पनि हुँदैन। त्यस कारणले सर्वसाधारण जो गृहस्थ जीवनमा रहन्छन् उनीहरू के त भन्दाखेरि आफ्नो भोगमय जीवनलाई स्वस्थ भएर जिउन र त्यही नै खुसीको र सुखको जीवन हो भन्ने ध्येयमा हुनाले व्यायामलाई नै जोड गरिन्छ, जसलाई चाहिँ योगमा चाहिँ हठ योग भनिन्छ।
हुन्छ। ए
र त्यही जब प्राणायाम र ध्यानतिर गइन्छ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा आध्यात्मिक चेतना जगाउन थाल्छ। यानि हाम्रो मन र बुद्धिलाई हामीले शोधन गर्छौँ र अध्यात्म विज्ञानतर्फ जानलाई हामीले एक प्रकारको त्यस्तो ऊर्जा र बुद्धि पाउने गर्छौँ।
हो।
अब त्यो कसरी जाँदैछ, कता जाँदैछ, यो विषय त त्यही विज्ञहरूले बुझ्छन्। अरू सर्वसाधारणलाई चाहिएको के त भन्दा आफूलाई स्वस्थ शरीर, खुसी, सुखी जीवन।
हो।
त्यस कारणले चाहिँ योगको पहिलो अङ्ग व्यायाम, जसबाट हामीले हाम्रा शरीरहरूलाई पसिना बग्ने गरी कसरत गऱ्यौँ भने दिनमा 1 घन्टा 2 घन्टा विधिवत, यानि यसको पनि एउटा उभिएर गर्ने सूक्ष्म हुन्छ, माने सर्वाङ्ग योग हुन्छ, जुनसँग सङ्गीत र नृत्य पनि रहन्छ।
दुई। हजुर। हजुर।
अर्को बसेर गरिने योग हुन्छ।
हजुर।
जुन बसेर गरिने योग र उभिएर गरिने योगहरूमा प्राणायामका लागि सहायक चाहिँ बसेर गर्ने योगहरू हुने गर्दछन्।
हजुर।
किनभने त्यसले चाहिँ हाम्रो कम्मरभन्दा माथिल्लो अर्थात् हाम्रो जो मूलाधार, स्वाधिष्ठान आदि गरिएका जुन कुण्डलीका स्थानहरू छन् तिनलाई चाहिँ बसेर गर्ने जुन व्यायाम छ त्यसले चाहिँ सहायक हुन्छ। र बसेर गर्ने व्यायामहरूमा नृत्य र सङ्गीत चल्दैन, तर उभिएर गर्ने व्यायाममा नृत्य र सङ्गीत दुवै चलाउन सकिन्छ।
हो।
र त्यो दुवैको सन्धिमा हामीले के अनुभव गरेछौँ भने यदि अङ्ग माने तिनटै अङ्गलाई अर्थात् हाम्रो व्यायाम, प्राणायाम र ध्यानलाई यदि हामीले एकदमै मिलाइदियौँ भने हाम्रो के हुन्छ त भन्दाखेरि भौतिक जीवन, दैवी जीवन र अध्यात्म जीवन तिनटै जीवन के हुन्छन् सफल हुने कारणले यो यौगिक विज्ञान भनिन्छ यसलाई।
हजुर। हजुर।
यी योग सम्बन्धी विधि र प्रविधि र त्यसको परिणाम र त्यो परिणामलाई चाहिँ हामीले यदि सावधान भएर र सङ्कल्पपूर्वक अनुभव गऱ्यौँ भने अनि बल्ल त्यसको प्रतिफल हामीले पाउने हो। होइन भनेदेखि जो विश्वव्यापी योगको जुन हामी प्रचार गर्दैछौँ त्यो प्रचारले के गरिरहेछ त भने हठ योगमा गएर सीमित भइदिएछ।
हजुर।
र त्यसले पाउनुपर्ने वास्तवमा के हो त भन्दाखेरि ध्यान समाधि गरेर हाम्रा प्राचीन ऋषिहरूका जुन वैदिक शास्त्रहरूको अर्थ उसले किताब नखोलिकन बुझोस् के, शास्त्र पढ्न नपरोस्।
हो।
र ती शास्त्र र हाम्रा देवालय मन्दिरहरू खालि प्रतीकात्मक आधार मात्रै हुन्। शिक्षा ज्ञान यो कहाँ हुन्छ? अन्तर हाम्रो आत्मा भनौँ, चेतन सत्ता भनौँ, बुद्धि भनौँ, मन भनौँ, जीव भनौँ, ब्रह्म भनौँ, कहाँ के भन्दा हामीले बुझ्छौँ नि, त्यही नै ज्ञान हुन्छ। ज्ञान भनेको वास्तवमा अनुभवको हो र त्यही अनुभवको जननी नै ज्ञान हुने हुनाले र त्यही वेद हुनाले, त्यही ईश्वर हुनाले, त्यही परमात्मा हुनाले हाम्रो योग साधना अभ्यास अत्यन्तै मानव जीवनका लागि सार्थक पनि छ, सफल जीवन दिनका लागि उपयुक्त छ।
हो।
तर अब त्यसको एउटा विधिलाई यदि क्रमभङ्ग गरियो भने योग नै के हुन्छ, बिजोगको स्वरूप लिन्छ।
हो।
अर्थात् हामीले नित्य धैर्य भएर र क्रमबद्ध योगलाई गरेनौँ भने त्यो परिणाम कहाँ जान्छ त भन्दाखेरि बिजोग स्वरूप हुन्छ। भनेको हाम्रो भौतिक शरीर पनि अस्वस्थ हुन थाल्छ, हाम्रो जैविक शरीर भनेको प्राण, मन, बुद्धि, इन्द्रियहरू पनि विचलित हुन थाल्छन्। अब ध्यान समाधिको त कुरै छोडिदिउँ। त्यस कारणले समय पनि बुझ्नुपर्ने हुन्छ, आफ्नो भौतिक शरीरलाई पनि बुझ्नुपर्ने हुन्छ र आफ्नो कार्य व्यवहार, हाम्रो व्यवहार कस्तो छ, हामी व्यवहारिक स्थितिमा कस्तो छौँ, हो त्यो पनि यहाँ मिल्नुपर्ने हुन्छ।
हो।
नमिलिकन योगले चाहिँ पूर्ण लाभ दिन सक्दैन।
सक्दैन।
मेरो त यही छ।
हो, ठिक छ। आम मानिसहरूलाई के भन्नुहुन्छ यो योगको लागि?
आम मानिसलाई यही नै भनिन्छ कि हामी यो योग शिविर चलिरहेछ गौरीशङ्कर सङ्घ माता तीर्थधाममा, एउटा बेनीघाट रोराङ वडा 5 द्वारा सञ्चालित जो सिकाइ
आउनुहोस्। हजुर। बेनीघाट रोराङ गाउँपालिका। हजुर। हजुर।
को आयोजनामा जुन योग साधनाहरू चलिरहेको छ त्यसमा तपाईँ पनि आउनुहोस् र त्यहाँ सिकाइएका सिपहरू, कलाहरू, त्यहाँका योगका व्यायाम, प्राणायाम र ध्यानद्वारा तपाईँले लाभ लिनुहोस्। त्यही नै यो जुन सिकाइ योजना माने प्रशिक्षण दिने उहरू योजना गरिया छ, त्यसको लाभको परिणाम हुन्छ भन्दै तपाईहरूलाई यस माता तीर्थ धामको तर्फबाट पनि र यसलाई एउटा सङ्कल्प र संरक्षण गर्ने वातावरणको तर्फबाट पनि सबै सबैलाई मैले आफ्ना आवाजहरू दिँदै मैले माताको अहिले यसपटक पनि एउटा स्तुति सुनाइदिन्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। आदि शक्ति माता तत्त्व नै हो र आदि गुरु, मानव जातिको आदि गुरु पनि माता तत्त्व नै हुनाले हामीले ती माता जुन छोरीहरू आमाहरू हुन्छन् ती सबै सबैलाई उनीहरूको चरित्र, व्यवहार, सभ्यता, शिक्षा सबैका आधारमा सम्मान गर्ने तर्फ जाउँ भन्दै मैले मेरो आवाजहरूलाई अहिले यतै राख्छु। हस्, धन्यवाद।
हस्, हजुरको शुभ नाम पनि भनिदिनुहोस्।
मेरो नाम नागरिकताको दृष्टिमा जिल्ला प्रशासनले खोजिएमा तोयानाथ पौड्याल हो र यौगिक नाममा चाहिँ मैले आफ्नो परमहंस सन्यास जीवनबाट आएको र अहिले जुन जुन हाम्रा ऊ छन् सञ्चारहरूद्वारा मैले केही बोल्नु पर्दा मेरो नाम आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ नामबाट मातातीर्थ धाम गौरीशङ्कर घाट यस फेसबुकबाट पनि मैले मेरा लेख कविताहरू सबै सबै सामग्रीहरू पठाइरहने गर्छु।
हजुर। हजुर। ए, हजुरलाई भेट्न पऱ्यो भने, सम्पर्क गर्न पऱ्यो भने?
हस्, धन्यवाद। मेरो सम्पर्क गर्नुपर्दा फोन नम्बर हो 9845 39 60 15 र फेसमा तपाईँले मलाई पाउनु पर्यो भने माता तीर्थधाम गौरीशङ्कर घाट नेपालीमा र युट्युबमा तपाईँले मलाई भेट्नु पर्यो भने आत्रेय भिक्षु तीर्थ नामले भेट्न सक्नुहुनेछ।
हजुर। हजुर। हस्, हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् सर।